दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र एमाले भित्रको आजको महाधिवेशन के कस्तो भएको छ भन्ने सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एमाले महाधिवेशन मतदाता सकिए लगतै गणना सुरु हुने। भारतमा 11वटा गाडी ठोकिँदा 13 जनाको मृत्यु। प्रदीप गेवाली उपाध्यक्ष उठेनन्, त्यो ठाउँमा रघुजी पन्तको उम्मेद्वार। शङ्कर पोखरेलसँगै भोट माग्न हिँडे प्रदीप गेवाली। समुद्री ड्रोनको प्रयोग गरेर 75 अर्बको रुसी पनडुब्बीलाई क्षति पुर्याएको युक्रेनको दावी। विश्वको पहिलो धनाढ्य बनेर एलन मस्कले रचे अर्को इतिहास, कति पुग्यो त सम्पत्ति। एमालेको केन्द्रीय सदस्यमा स्वास्थ्य क्षेत्रबाट डाक्टर गौतमको उम्मेद्वार। जेनजी आन्दोलन अमेरिकाको समर्थनमा भएको अमेरिकी मिडियाको दावी। नेकपा एमालेको नयाँ नेतृत्वका लागि मतदानमा 80 भन्दा धेरै विद्युतीय उपकरण भोटिङ राखियो। एमाले महाधिवेशनमा युवाको प्रभावशाली उपस्थिति, सकारात्मक नेतृत्वको अपेक्षा। संविधान कोमामा छ, नयाँ जनादेशले अब उठाउनु पर्ने अग्नि सापकोटाको भनाई। नेकपा एमाले महाधिवेशन आफ्नो पक्षमा भोट माग्दै नेताहरू र प्रलोपाको पहिलो केन्द्रीय बैठक। जेनजी र एआई सहितको नेपाली चरित्रको समाजको खाका प्रस्तुत। राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बन्न राष्ट्रपतिका राजनीतिक सल्लाहकार थापाले दिए राजीनामा। ओलीले समयको पदचाप बुझेर मात्र अगाडि सर्नुपर्ने होइन भने ओलीको पत्ता साफ हुन सक्ने विशेषज्ञहरूको भनाई। ओली र पोखरेलको प्यानलमा तयार, कुन कुन समूह कसरी हुँदैछ त नाम अपडेट। 1.5 महिनादेखि प्रहरीमा 7 एसएसपी खाली र काठमाडौँमा ट्याक्सीबाट बरामद भयो 55 किलो गाँजा। 21 फागुनमा निर्वाचन नभए सरकारको औचित्य सकिन्छ वर्षमान पुन। एमाले महाधिवेशन कसको नाम कस कस ठाउँमा उभिएको छ त? चुनावबारे सुरक्षा ब्रिफिङ, दल र जेनजी बीच हुन सक्ने झडप मुख्य चुनौती। देउबा र शेखर बीच भेटवार्ता, क्रम संख्या उल्लेख नभएको फारममा पनि छलफल। भृकुटी मण्डपमा व्यङ्ग्यात्मक नारा, ओलीले ईश्वर मागे, ईश्वरले ओली मागे। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। सरकारले खोल्न लागेको त्यो ठुल्ठुलो फाइलमा को को परे भन्ने विषयमा पनि आजको निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। भृकुटी मण्डपमा व्यङ्ग्यात्मक नारा, ओली ईश्वर मागे, ईश्वरले ओली मागे। काठमाडौँको भृकुटी मण्डलमा नेकपा एमालेको 11औं महाधिवेशन जारी छ। जारी महाधिवेशनमा आज मतदान हुने बताइएको छ। महाधिवेशन स्थलमा अहिले चुनावी मतदाताहरूको माहौल गरमा गर्मी देखिएको छ। पार्टी नेतृत्वका लागि केपी शर्मा ओली र ईश्वर पोखरेलले छुट्टा छुट्टै उम्मेदवारी दिएका छन्। उनीहरूले छुट्टा छुट्टै प्यानल पनि बनाएका छन्। दुई समूह बीच अहिले भृकुटी मण्डपमा प्रतिनिधिहरूसँग भेटभाट गर्ने र भोट माग्ने काम चलिरहेको छ। दुवै समूहहरूले व्यङ्ग्यात्मक रूपमा प्रतिनिधिहरूसँग भोट मागिरहेका छन्। उनीहरूले एक अर्का विरुद्ध काउन्टर नारा लगाएको सुन्न पनि सकिन्छ। जस अन्तर्गत ओली पक्षीय नेताहरूले ईश्वर पोखरेल के भन्छ, केपी ओलीले जे भन्छ, सुरेन्द्र पाण्डे के भन्छ, शङ्कर पोखरेलले जे भन्छ लगायतका नाराहरू लगाएको सुन्न सकिन्छ। पोखरेल पक्षले भने केपी ओली के भन्छ, ईश्वर पोखरेलले भन्छ, शङ्कर पोखरेल के भन्छ, सुरेन्द्र पाण्डेले भन्छ लगायतका नारा लगाएको हामीले देख्न सक्छौँ। दुवैतर्फका प्रतिनिधिहरूले साझा नारा चाहिँ लिपुलेख चुच्चे धारा के भन्छ, आफ्नो देशले भन्छ लगायतका नारा लगाएको पनि प्रष्ट देखिएको छ। अर्थात् कसले मार्न त बाजी, यो भने निकै रोचक बनेको छ। नेकपा एमालेको महाधिवेशनमा जो हरकत देखिरहेको छ निकै हरकतमा उत्साहपूर्ण देखिएको छ। यो हरकत होइन, यो चुनावको प्रक्रिया पनि देखिएको छ। नेकपा एमाले कसले मार्ला त, ईश्वर पोखरेलले मार्लान् कि ओलीले मार्लान् बाजी भन्ने विषयमा यति बेला गल्लीदेखि सडकसम्म, सडकदेखि बजारसम्म यिनकै एमालेकै नेतृत्व चर्चा चलिरहेको छ। चुनावबारे सुरक्षा ब्रिफिङ, दल जेनजी बीच हुन सक्ने झडप मुख्य चुनौती।
21 फागुनमा प्रतिनिधि सभा चुनाव गर्न सकिने बारे सुरक्षा निकायले ब्रिफिङ गरेको छ। तालु गृह मन्त्रालयलाई सुरक्षा निकायका प्रमुखहरूले केही दिन अघि मात्रै यसबारे ब्रिफिङ गरेका हुन्। चुनावको मिति नजिकैसँगै चुनावी सुरक्षा रणनीतिमा गृह मन्त्रालयले तीव्र रूपमा काम गरिरहेको छ। तर केही राजनीतिक दलले भने 21 फागुनमै चुनाव गर्न सुरक्षाका दृष्टिले निकै संवेदनशीलता रहेको दावी गर्दै आएका छन्। कारागारबाट फरार कैदी हिरासतका थुनुवा ठूला मात्रामा लुटिएका हतियार, हराएका गोली गट्ठाका कारण चुनाव चुनौतीपूर्ण हुने भन्दै भदौमा होइन फागुन 21 मा चुनाव हुन नसक्ने भन्दै सुरक्षाको कारण देखाएका छन्। तर सुरक्षा निकायहरूले यसलाई ठूलो सुरक्षा चुनौतीको रूपमा लिन नहुने तर्क गरेका छन्। नेपाल प्रहरीका 1271 हतियार लुटिएकोमा अहिले धेरै हतियार फिर्ता आइसकेको पनि बताइएको छ। अहिले फेला नपरेका हात हतियार मध्ये केही भने प्रदर्शनकारीहरूले खोला नालामा तोडफोड गरी फालेको पनि देखिएको त्यहाँ भेटिएको सुरक्षा निकायले जनाएको छ। धेरै हतियार फिर्ता आइसकेका छन्, केही हतियार हराएका छन्। तीमध्ये केही हतियार कुनै आपराधिक पृष्ठभूमिका व्यक्तिले लुकाएका होलान्। बाँकी हतियार भने फालिएको विश्लेषण हामीले गरेका छौँ, मन्त्रालयमा ब्रिफिङका क्रममा सुरक्षा प्रमुखहरूले बताउँदै आएका छन्। त्यसै गरी यही कारागारबाट फरार कैदीहरूलाई पनि ठूलो संख्यामा चुनौतीको रूपमा लिएको छ। यसबारे पनि सुरक्षा निकायले धारणा ध्यान फरक राखेको छ। करिब 14,000 कैदीबन्दी फरार भएकोमा 10,000 को हाराहारीमा नियन्त्रणमा आइसकेका छन्। अहिले 4-5 हजार जति मात्र कैदीबन्दीहरू बाहिर छन्, त्यसको नियन्त्रण हामीहरूले गर्ने भन्दै बताइसकेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले 21 फागुनमा चुनावको विकल्प नरहेको बताउँदै आएका छन् भने गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बोल्दै मन्त्री अर्यालले सोमबार पनि भनेका थिए, तोकिएकै मितिमा चुनाव सम्पन्न गर्दै निर्वाचन सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने हाम्रो मुख्य दायित्व रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाइ छ। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि हुन लागेको निर्वाचनमा अध्यक्ष उम्मेद्वारहरू केपी शर्मा ओली र ईश्वर पोखरेल दुवै बीच प्यानल बनाइसकेका छन्। प्यानल अनुसार दुवै समूहले आफू निकट स्थित चिट वितरण समेत गरिसकेका छन्। ईश्वर पोखरेल समूहले टुङ्ग्यायो प्यानल को को समेटिए त? नेकपा एमालेको निर्वाचनमा अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेल समूहले आफ्नो प्यानल टुङ्ग्याएको छ। रातो पार्टीसँग प्राप्त प्यानलको सूची अनुसार उपाध्यक्षमा अरुण नेपाल, गोकर्ण विष्ट, टङ्क कार्की, बिन्दा पाण्डे, परशु मेखी गुरुङ रहेका छन्। त्यस्तै महासचिवमा सुरेन्द्र पाण्डे तथा उपमहासचिवमा योगेश भट्टराई र बैजनाथ चौधरी रहेका छन्। ती उपसचिवहरूमा पनि उक्त प्यानल बनाएर रस्साकसीका साथ चलेको छ। नेकपा एमालेको 11औं महाधिवेशनमा आज पदाधिकारीहरू सहित विभिन्न पदमा मतदान हुने कार्यतालिका रहेको छ। यसपटक पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल आफ्नो टिम बनाएर चुनावी मैदानमा होमिएका छन्। दुवै पक्षले जितका लागि रणनीति बनाएर अघि सारिरहेका छन्। यसैबीच अध्यक्ष ओली पक्षीय नेताहरूले आफ्नो प्यानल उम्मेद्वारहरूको सूची आन्तरिकमा प्रतिनिधिहरूमा पठाइसकेका छन्। यस्तो छ ओली टिमको सूची। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएको छ, जस अन्तर्गत अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ। केन्द्रीय निर्वाचन आयोगले आज सार्वजनिक गरेको उम्मेद्वारको प्रारम्भिक नामावली अनुसार अध्यक्ष पदमा यी दुई बीच प्रतिस्पर्धा हुँदैछ। उनीहरू प्यानलसहित प्रतिस्पर्धामा उत्रिएका छन्। केन्द्रीय निर्वाचन आयोगमा अनुसार मतदान बन्द सत्र स्थल भिरकोटी मण्डलमा दिउँसो 1 बजेदेखि साँझ 7 बजेसम्म हुने भनेको थियो, तर प्राविधिक समस्याको कारणले गर्दा अलिकति ढिलाइ भएको छ, तर निकै रोचक देखिएको छ। परलोपाको पहिलो केन्द्रीय बैठक जेनजी र एआई सहितको नेपाली चरित्रको समाजको खाका प्रस्तुत। प्रगतिशील लोकतान्त्रिक पार्टी परलोपाको केन्द्रीय समितिको प्रथम पूर्ण बैठक मंगलबारदेखि राजधानीमा सुरु भएको छ। बैठकमा पार्टीको अध्यक्ष परिसरका अध्यक्ष अशोक जसवालले पार्टीको तत्कालीन कार्ययोजना र राजनीतिक प्रतिवेदन पेश गरेका छन्। जेनजी आन्दोलनको जगमा उठ्न भएको दावी गरिसकेको यस पार्टीले मार्क्सवाददेखि कृत्रिम बौद्धिकता एआई सम्मलाई जोडेर अघि बढ्ने नीति तयार खाका पारेको छ। बैठकमा पेश गरिएको दस्तावेज अनुसार नेपाल समाजवादी पार्टी नेसपा, प्रगतिशील राष्ट्रिय अभियान सन्तोष परिवार र नेतृत्वको समूह गरेको जेनजी आन्दोलनका नेतृत्वदायी वामपन्थी समूह बीच एकता गर्दै गत मंसिर 7 गते परलोपाको घोषणा गरिएको थियो। अध्यक्ष जसवालले पेश गरेको प्रस्तावमा पार्टी निर्माण चार मुख्य आधारहरू प्रस्तुत गरेका छन्, जसमा जेनजी तथा युवा शक्ति समावेश एवं सामाजिक शक्ति र वामपन्थी देशभक्त शक्ति र समाज क्षेत्रको विशिष्ट व्यक्तिहरू समेत रहेका छन्। पार्टीले आफ्नो सैद्धान्तिक आधारमा ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादलाई स्वीकार गर्दै विज्ञान, सूचना प्रविधि र आर्टिफिसियल टेक्नोलोजी पनि ल्याएको छ र प्रस्तावमा रैथाने समाजसेवी मैत्री ज्ञान संस्कृतिको आधारमा पनि नेपाली चरित्र समाजवादको बाटो तय गर्ने लक्ष्य गरेको छ। प्रलोपाले आगामी 2 महिनाभित्र 10,000 युवालाई स्वयंसेविका अर्थात् भोल्टियर्सको रूपमा गठित गर्ने महत्वाकांक्षी योजना अघि सारेको छ। जसवालले पेश गरेको कार्यक्रममा भ्रष्टाचार विरुद्ध देशव्यापी अभियान सञ्चालन गर्न प्रगतिशील युवा स्वयंसेवी दस्तावेज निर्माण गरेको उल्लेख गरिएको छ। साथै प्रत्यक्ष केन्द्रीय सदस्यको एक महिनाभित्र कम्तीमा 100 जना पार्टी सदस्य बनाउनु पर्ने बाध्यता रहेको पनि बताइएको छ। यो देशको विकास, गाँसबास, शिक्षा, स्वास्थ्य सबैको विकास गर्न सक्ने प्रलोपाले मात्र गर्न सक्ने बताइएको छ। प्रलोपा अर्थात् डाक्टर बाबुराम भट्टराई र यति बेला मुसे चोर भनेर समेत चिनिएका पश्चिमका निकै माहिर नेता, माओवादीका माहिर नेता पनि रहेका र उनीको नाम जब अर्थ मन्त्रालयमा थियो वर्षमान पुन अर्थात् वर्षमान पुन सहितका नेताहरूले यस्तो भोल्टियर्स चुनाव खडा गर्ने बताएका छन्। काठमाडौँमा ट्याक्सीबाट बरामद भयो 55 किलो गाँजा। काठमाडौँको चमती र रानीवनबाट 55 किलो गाँजा बरामद भएको छ। चमती स्थित सडकबाट एक ट्याक्सीमा बोकेको अवस्थामा घरबाट गरी 55 किलो गाँजा बरामद भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। गए राति 3 बजेतिर इनड्राइभ ट्याक्सीलाई जाँच गर्ने क्रममा उक्त गाँजा फेला परेको हो। भारतीय नागरिक 38 वर्षीय सोना साइमन ग्रेसेसले पनि ड्राइभर्स गरी उक्त ट्याक्सीमा गाँजा बोकेर हिँडेको पाइएको एसपी भट्टले बताएका छन्। ट्याक्सीबाट 23 किलो र थ्रेक्सोलबाट रानीवनबाट होमस्टेबाट भाडामा लिएको घरमा बस्दै आएका ठाउँबाट पनि 32 किलो गरी 55 किलो गाँजा बरामद गरिएको हो। 21 फागुनमा निर्वाचन नभई सरकारको औचित्य सकिन्छ वर्षमान पुन। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले तोकिएको मितिमा निर्वाचन नगराई सरकारको औचित्य समाप्त हुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधान अनुसार नै 6 महिनाभित्र निर्वाचन गराउने गरी म्यान्डेट दिएको उल्लेख गर्दै तोकिएको मितिमा निर्वाचन नभई सरकारले औचित्य गुमाउने तर्क राखेका छन्। यसैगरी उनको भाषामा हेर्ने हो भने चुनाव सार्नुको अर्थ यो सरकारको औचित्य सकिन्छ। 6 महिनामा चुनाव गर्छु भनेर कमिनेट गरेर यो म्यान्डेट लिएर आएको सरकारले चुनाव गराउनु पर्ने बाध्यता रहेको बताएका छन्। त्यो परामर्श तयार गर्नुपर्ने सरकारको दायित्व रहेको बताएका छन्। त्यसो हुनाले 6 महिनाभित्र चुनाव नगराई यो सरकार म्यान्डेट सिद्धान्त विहीन हुने समेत उनको भनाइ छ। उनले तोकिएको मितिमा निर्वाचन गरेर अघि बढ्दा नै मुलुकलाई सङ्कटबाट निकास दिन सकिने उनको भनाइ छ। नेता पुनले सरकारले अर्थतन्त्रलाई चलायमान बनाउने गरी पुँजीगत खर्च गर्नुपर्ने समेत बताएका छन्। उनले जेनजी आन्दोलनले ध्वस्त बनाएका निजी क्षेत्रको उद्योग व्यवसायलाई राहत दिने व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएका छन्। निर्वाचनमा बालबालिकाको प्रयोग रोक्ने बारे छलफल गर्दै निर्वाचन आयोग। निर्वाचन आयोग आगामी चुनावसँग सम्बन्धित कार्यक्रमहरूमा बालबालिकाहरूको प्रयोग रोक्ने बारे छलफल गर्दैछ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आज दिउँसो 2 बजेदेखि कानुनविदहरूले छलफल गरिरहेका छन्। कसरी रोक्न सकिन्छ, कसरी बालबालिकाको सदुपयोग गर्न सकिन्छ, बालबालिकाहरूलाई चुनावमा नहोमिनको दिनको लागि कस्तो कार्यक्रम गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। मन्त्रीहरूको उपस्थितिमा निर्वाचन सम्बन्धित कार्यक्रममा बालबालिकाको गैरकानुनी प्रयोग रोक्ने, मतदान केन्द्रहरूलाई अपाङ्ग भएका व्यक्ति र ज्येष्ठ नागरिक मन्त्री बनाउने र निर्वाचनमा समानुपातिक प्रतिनिधित्व संवर्धन गर्ने र मतदाता शिक्षा कार्यान्वयन लगायतका विषयमा छलफल गर्नका लागि प्रवक्ता भट्टराईले जानकारी दिएका हुन् र मिटिङ चलिरहेको छ। देउबा भेट्न पुगे शेखर, सिरियल नम्बर बिनाका फारम फिर्ता गर्न ध्यान आकर्षण। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवासँग भेट गरेका हुन्। मंगलबार सभापति देउवा निवास महाराजगञ्ज कोइराला अर्को नेता डाक्टर मिदेन्द्र निजाल सहित पुगेका थिए। भेटमा डाक्टर कोइरालाले क्रियाशील सदस्यता व्यवस्थापन समितिले सिरियल नम्बर बिनाका फारम जिल्ला जिल्लामा पठाएको घटना र केन्द्रीय अनुसन्धान समितिले गरेको सिफारिस फुकुवा लगायत विषयमा कुराकानी गरेका डाक्टर कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले बताएका छन्। भेटमा डाक्टर कोइरालाले सिरियल नम्बर बिनाका फारमले जिल्ला जिल्लामा जटिलता समस्या उत्पन्न गराएको भन्दै सच्याउन माग गरेका छन्। डाक्टर कोइरालाले बिना नम्बरका ती फारम तत्काल फिर्ता गरी नयाँ फारम पठाउन निर्देशन दिन देउवालाई आग्रह गरेको थपलियाको भनाइ छ। कोइरालाले ती बिना नम्बरका फारमहरूका आधारमा महाधिवेशनको प्रक्रिया सुरु हुने देउवालाई बताइएको थियो। डाक्टर कोइरालाले अनुशासनको कारबाहीका सम्बन्धमा देउवाको ध्यान आकर्षण गराउँदै सबैको कारबाही फुकुवा गरी पार्टी महाधिवेशन र आम निर्वाचनमा खटिन निर्देशन दिन समेत आग्रह गरेका थिए। 2079 को निर्वाचनको गठबन्धनका समय भएका कुरालाई लिएर अहिले कारबाही गर्न नहुने कोइरालाले देउवालाई बताएका छन्। जेनजी आन्दोलन अमेरिकाको समर्थनमा भएको अमेरिकी मिडियाबाटै दाबी। अमेरिकी मिडिया ग्रे जोनले अमेरिकी सरकारका लिक भएका दस्तावेजको अध्ययन र विश्लेषण गरेर तयार पारेको रिपोर्ट अनुसार अमेरिकी सरकारले हालै नेपालमा भएको सत्ता परिवर्तनको नेतृत्व गर्ने जेनजी कार्यकर्ताहरूलाई वित्तीय सहयोग र तालिम दिएको बताइएको थियो। अमेरिकी नेसनल इन्डाउमेन्ट फर इकोडेमोक्रेसी NDC ले युवा नेपालीहरूलाई अमेरिकी हितलाई समर्थन गर्ने महत्त्वपूर्ण शक्ति बनाउन लाखौं डलर खर्च गरेको रिपोर्टमा दावी गरिएको छ। ग्रे जोनको रिपोर्टमा यदि सत्य हो भने त्यो अमेरिकी नवौं औपनिवेशिकताको प्रष्ट उदाहरण हो। यद्यपि यो समाचार संस्था दक्षिणपन्थी मानिन्छ र यसमाथि पनि रुसी वा चिनिया प्रोपागान्डालाई पनि प्रतिबद्ध गर्न आरोप लगाइएको थियो। र ग्रे जोनले देखेको दावी गरेका एनडीटीका लिक भएका कागजातहरूका अनुसार उक्त संस्थाले नेपाली कार्यकर्ताहरूलाई प्रदर्शन र आन्दोलन आयोजनाका नीति, रणनीति तथा सिपहरू तालिम दिन लाखौं डलर खर्चेको पनि बताइएको छ। विदेशी रूपमा इन्टरनेट र रिपब्लिक इन्स्टिच्युट र आईआईईटी ले पनि गरेको नेपाली कार्यकर्ताको राजनीतिक नेताहरूको सञ्चार बनाउन खोजेको थियो र आईआईआरएडीटी को शाखा पनि हो। कार्यकर्ताले आईआरई द्वारा चयन गरिएका मुद्दाहरूमा ध्यान केन्द्रित गर्न र यो सब गरेको चाहेको पनि बताइएको छ, जसले अमेरिकी चिन्ता समाधान हुने अपेक्षा गरिएको छ। आईजीईके नेपाललाई भारत चीनसँगको सम्बन्ध रणनीति भौगोलिक स्थान भएको ठानेको थियो। यसले चीनको प्रभाव सीमित गर्ने अमेरिकी लक्ष्य हासिल गर्नका लागि नेपाललाई मुख्य सम्पत्ति मानेको थियो। आरआईई का अनुसार कार्यक्रम मध्ये एक युवा नेतृत्व पारदर्शिक नीति थियो। यसमा 60-70 जना नेपाली युवा सहभागी भएका थिए। यसको लागत $350,000 थियो। यो जुलाई 2021 देखि एक वर्षसम्म सञ्चालन थियो। यसको उद्देश्य उदाउँदा नेताहरूलाई युवा आन्दोलनमा गति दिने र नेपाली राजनीतिक निर्णयकर्ताहरूमाथि दबाव सिर्जना गर्ने अवसर बढाउने थियो। ग्रेन्जोको रिपोर्ट अनुसार आईसीजीले मर्निङ लिङ्गर्समा पनि एकाडेमी पनि समर्थन गरेको थियो, जसले युवा नागरिक कार्यकर्ताहरू र राजनीतिक नेताहरूलाई एकत्रित बनाएर लैजानु पर्ने देखिएको थियो। सबै नेपालमा जति पनि जेनजीको आन्दोलन भयो, जति पनि जेनजीको नाउँमा वितण्ड मचाइयो, यो सबै आफ्नो प्रोग्राम भएको, अर्थात् यो सबै पूर्व योजना अमेरिकाबाट भएको भन्ने कुरा खुलेको छ। किन यस्तो भयो त भन्ने विषयमा निकै गम्भीर प्रश्नको विषय बन्न पुगेको छ। अमेरिकाले यो किन प्रचार गरिरहेको छ त? अहिले अमेरिकाले किन आफूलाई यस्तो ठानिरहेको छ? किन अमेरिकाले आफूलाई मात्र सर्वश्रेष्ठ ठानिरहेको छ? नेपालमा जेनजी आन्दोलन गराउनुको मुख्य उद्देश्य किन थियो त भन्ने विषयले पनि निकै महत्त्वपूर्ण प्रश्न खडा गरेको छ। प्रदीप गेवाली उपाध्यक्ष उठेनन्, त्यो ठाउँमा रघुजी पन्तलाई उम्मेद्वार किन बनाइयो? एमाले भित्र के छ त? नेकपा एमालेको 11औं महाधिवेशनमा उपाध्यक्ष पदमा उम्मेदवारी दिएका रघुजी पन्तलाई अध्यक्ष केपी शर्मा ओली समूहमै समेटिएको नेताहरूले बताएका छन्। पन्त उपाध्यक्षका आकांक्षी थिए, तर उपाध्यक्ष ओली समूहले बनाएको उम्मेद्वार सूचीमा परेका थिएनन्। स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गरेका पन्तलाई अध्यक्ष ओली र ईश्वर पोखरेल समूहले आफ्नो टिममा पार्न कुरा गरेका थिए। अध्यक्ष ओलीले पन्तसँग सोमबार कुराकानी पनि गरेका थिए। नेता प्रदीप गेवाली उठ्न नमानेपछि ओली प्यानलमा एकदम खाली थियो, सो ठाउँमा रघुजी पन्तलाई समेटेको ओली पक्षका नेताहरूले बताउने गरेका छन्। एमालेमा 5 जना उपाध्यक्ष रहेको व्यवस्था छ भने गेवाली भने केन्द्रीय सदस्य मात्रै उम्मेदवारी दिएका छन्। अब भन्छन् उनी, म जे राजनीतिमा उठ्न खोजिएको थिएँ त्यसमा दिएन, त्यसैले म आफ्नो विचारले उठेको बताएका छन्। शङ्कर पोखरेलसँग भोट माग्न हिँडेका प्रदेव गेवाली भन्छन्, म खुसी नै छु, त्यस्तो केही छैन, म कार्यकर्ता भएरै काम गरौँला, तर देशमा गाँसबास, कपास, शिक्षा, स्वास्थ्य जस्ता कामहरूको लागि नेतृत्वमा दाबी आउन नदिने उनले बताएका छन्। नेकपा त्यागेका मनराज गुरुङ बने उज्यालो नेपाल पार्टीका गण्डकी संयोजक। नेपाली कम्युनिस्ट पार्टी नेकपा त्यागेका तनहुका मनराज गुरुङ भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङको उज्यालो नेपाल पार्टीको गण्डकी संयोजकमा चुनिएका छन्। पार्टीको गत शनिबार भएको गण्डकी प्रदेश भेलामा सामान्य छलफल चले पनि गुरुङलाई सोमबार पार्टी प्रवेश संयोजकको तोकिएको थियो। गुरुङ यसअघि नेकपा माओवादी केन्द्रका गण्डकी प्रदेश कमिटी सदस्य थिए। 2062-63 को जनआन्दोलनपछि गुरुङ माओवादी भातृ संगठन अखिल क्रान्तिकारीमा आबद्ध भएका थिए। त्यसपछि तनहुको तत्कालीन सिररिफे गाविसको पार्टी कमिटी अध्यक्ष राज्य पुनर्संरचनापछि शुक्ला गण्डकी नगरपालिका कमिटिका अध्यक्ष हुँदै प्रदेश कमिटी सचिव समेत बनेका थिए। 2074 सालमा भएको स्थानीय निर्वाचनमा शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष निर्वाचित गुरुङले गत मङ्सिर 16 गते नेपाली कम्युनिस्ट पार्टी परित्याग गरेको घोषणा गरेका थिए। जेनजी आन्दोलनपछि माओवादी केन्द्रले मङ्सिरमा महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्ने निर्णय गरे पनि माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी सहित विभिन्न दलहरूसँग एकता गर्ने र नेतृत्वमा पुराना नेताहरू नै रहने भएपछि पार्टी परित्याग गरेको उनले बताएका छन्। माओवादी केन्द्रले मङ्सिरमा महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्ने निर्णय गरेको थियो, तर नेतृत्वको विभिन्न पार्टीसँग एकता गर्ने नाममा महाधिवेशन र नेतृत्व हस्तान्तरणको एजेन्डा पाखा परेपछि मैले पार्टी परित्याग गरेको हुँ भन्ने जवाब दिएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहँदादेखि नै कुलमान घिसिङको काम गर्ने शैली मन परेर अहिले उज्यालो नेपाल पार्टीमा आबद्ध भएको गुरुङले बताएका छन्। पुरानो पार्टीमा असन्तुष्टि फालेर बस्नु भन्दा पार्टीमा आबद्ध हुनु ठिक लागेको बताएका छन्। कुलमान घिसिङको काम गर्ने शैलीप्रति पहिलेदेखि नै झुकाव थियो, अहिले उनकै पार्टीमा जोडिएको उनले बताएका छन्। पार्टीको नाम कम्युनिस्ट भएर मात्र उत्पीडन समुदाय र वर्गको हित गर्ने कुरा गलत हुने भन्दै जुनसुकै पार्टीमा लागे पनि उक्त वर्गको उत्थानमा लाग्न सक्ने उनले बताएका छन्। सैद्धान्तिक रूपमा कम्युनिस्ट पार्टी भनिए पनि अहिलेका कम्युनिस्ट पार्टीहरू सैद्धान्तिक अगाडि नरहेको अर्थात् अडिगता नरहेको भन्दै अब पार्टीको नाम कम्युनिस्ट राख्न आवश्यक नरहेको बताएका छन्। उज्यालो नेपाल पार्टीमा प्रदेश संयोजक तोकिएसँगै गुरुङले अब गण्डकीका 11वटै जिल्लामा 18वटा प्रतिनिधिहरू सभा निर्वाचन क्षेत्र र 85वटा पालिका तटस्थ समिति गठन गर्ने अभियान चलाउने बताएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनको तयारीमा जुटेको भन्दै गुरुङले जेनजी आन्दोलनको भावना अनुरूप सुशासन र विकास पुराना पार्टीका सम्भावना हुने नहुने यसलाई चिरफार गर्नुपर्ने बताएका छन्। यसअघि उज्यालो नेपाल पार्टीका गण्डकी संयोजक केन्द्रीय सदस्य कुशल गुरुङ तोकिएका थिए। गण्डकी भेला मार्फत प्रदेश संयोजक मनराज गुरुङलाई तोकेर जिल्ला र पालिकासम्म पार्टीको संगठन विस्तार गर्न लागेको उनले बताएका छन्। विदेशमा पढ्न जानले 4 महिनामा लगे 42 अर्ब 96 करोड रुपियाँ। देशभित्र विभिन्न विश्वविद्यालय तथा शैक्षिक संस्था सञ्चालनमा भए पनि शिक्षाका लागि ठूलो रकम विदेश जाने गरेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2000 वर्षमा हेर्ने हो भने पहिलो 4 महिनामा शिक्षातर्फ व्यस्त 42 खर्ब 96 करोड रुपियाँको यति बेला बाहिरिएको पैसा देख्न सकिन्छ। अघिल्लो वर्षको सोही अवधिमा शिक्षातर्फको व्यय भए रु 32 अर्ब 22 करोड थियो। अघिल्लो तुलनामा चालु आवासको 4 महिनामा करिब 10 अर्ब बढी रकम शैक्षिक गतिविधिका लागि विदेशिएको छ। समीक्षा अवधिमा सेवामा पनि खाका अन्तर्गत भ्रमण व्ययमा पनि यस्तै देखिएको छ, 4.5% भइरहेको छ। यति बेला दिन प्रतिदिन मानिसहरू देश छोड्नेको लर्को लागिरहेको छ। देशमा केही भएन केही भएन भन्दै आजभोलिका युवाहरू, आजभोलिको नेपाली समाज, आजभोलिको सोच विचारमा 12 क्लास पढेपछि विदेश जानुपर्छ, नेपालमा केही छैन भन्ने खालको एउटा भाष्य निर्माण भएको छ। यो भाष्यलाई चिर्नको लागि जरुरी छ, किनभने आजभोलि 12 पास गरेपछि मान्छेहरू बस्न छाडेको छ, आफ्नो बसमा आफ्नो गाउँ छाड्न थालेको छ, सहर छाड्न थालेको छ। तर यही माटोमा, यही भूमिमा जन्मेर हुर्केर, यही भूमिमा, यही शिक्षामा, यही नेपालका विद्यालयहरूमा 12 पास गरेपछि यही देशबाट भिसा लगाएर बाहिर गएर एउटा PR भन्ने चिज ल्याएर बस्नले कति उचित हुन्छ? सरकारले यसको बारेमा ध्यान दिनुपर्ने निकै मुख्य कारण देखिएको छ।